ए, भागवत गीताको क्लास कति बजेदेखि हुन्छ?
भागवत गीताको त कक्षा अहिले भएको छैन, हजुरले उता सोध्नुहोस् न है,
ए हुन्छ।
नेपाल अनलाइन स्कुलमा सोध्नुहोस् न है। के भन्दै हुनुहुन्थ्यो हाम्रो सरले?
आचार्यज्यू नमस्कार।
नमस्कार, नमो नमः, स्वागत सर्वेभ्यः आइपुग्नुभयो।
प्रणाम छ।
अस्तु, नमो नमः।
हजुर गुरु नमस्कार।
नमस्कार। हाम्रो खड्काजी किमपि वदति वा प्रश्नः करोति?
हजुर हजुर, यहाँ मलाई एउटा कुरो नि त्यो गुरुलाई हजुरलाई अब मैले डिस्टर्ब अलिकति बिचमै सुरुवातमै मैले गरिहालेँ। जस्तो हामी चाहिँ अब नेपाली ल्याङ्ग्वेज अब पढ्दाखेरि क खबाट सुरु गर्छौँ, अङ्ग्रेजी पढ्यो भने एबिसीबाट सुरु गर्छौँ। अब यो संस्कृतको चाहिँ बिचबाट चाहिँ एकैचोटि सेन्टेन्स आयो, एक वचन दुई वचन बहुवचन भने जस्तो भयो। अनि यो अब एउटा एउटा जुन जुन सेन्टेन्स पढ्यो त्यो सेन्टेन्स भन्दा अरू सेन्टेन्सको त जग के हो त बेसिक कुरो नै अलि नबुझेको हो कि जस्तो लाग्यो। फेरि संस्कृतमा जिरो नै हो हामी। अनि अब यसको चाहिँ यसो सिलेबस जस्तो के हुँदैन गुरु, यो यस्तो हुन्छ, यसरी योबाट यो पढिन्छ, योबाट यो पढिन्छ भनेर सिलेबस जस्तो अथवा हाम्रो कोर्स अवधिको चाहिँ हामीले सिक्ने कुरा यो यसरी पढ्छौँ हामी यो योबाट भन्ने यस्तो एउटा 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 शब्दको मात्रै यहाँ अर्थ बुझ्यो गुरुबाट। अनि मलाई अलि राम्रोसँग मैले अलिक क्लियरै भन्न सकिनँ क्या गुरु, त्यही कुरा हजुरलाई मैले भन्न खोजेँ।
ए, अब एक दिन भर्खर हुँदैछ, तपाईँले सबै थोक सिक्नुहुन्छ बिस्तारै। अब क खबाट सिकाइँदैन, भाषाको क्लासमा सिधा भाषाको अभ्यासबाट परिचयबाट क्लास सुरु हुन्छ। यो विशेष कोर्स यसमा तपाईँको त्यस्तो हामीले डिजाइन गरेका छौँ हो। यसमा क ख पढाएर त तपाईँको क ख त आइहाल्छ, संस्कृतको नेपालीको एउटै हो क ख हो। अक्षर चिनिसकेकोले पहिला परिचय सिक्नुहुन्छ तपाईँ, अनि त्यसपछि विभक्तिका प्रयोगहरू, अनि उपपद विभक्तिहरू, क्रियापदहरू, यसरी सिक्दै जाने हाम्रो पाठ्यक्रम छ संस्कृत भाषाको है। र त्यो पाठ्यक्रम अनुरूप तपाईँले पढ्दै हुनुहुन्छ अहिले। ल, त्यो तपाईँले नेपालीसँग तुलना गरेर नहेर्नु न, यो पाठ्यक्रम अनुसार तपाईँले अभ्यास गर्दै जाँदा तपाईँले भरिसके छिटो संस्कृत भाषा सिक्ने पाठ्यक्रम अनुसार हामी जान्छौँ। ल,
हस् गुरु, हस्, अब भर्खर सुरु गरेका छौँ, सायद अब बिस्तारै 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 बुझिएला।
नआत्तिहालौँ न आज। मम नाम, भवता नाम, भवत्या नाम, त्यति आइसक्यो नि होइन?
हजुर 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 हजुर
अब स स एषः, अनि हिजो हामीले सतौते पनि पढ्यौँ है। ल, अब साथीहरू लगभग आइसक्नुभयो, पानी पर्दैछ, कतै लाइन गयो होला।
हजुर हजुर।
अस्तु, भवतां सर्वेषां स्वागतं करोमि अद्यतन अस्माकं कक्षायां।
हजुर गुरु, मैले अलिकति हामीले सुरु गर्नुभन्दा अगाडि नै मैले पनि यो केही कुरा जोडिहालेँ है।
हुन्छ हजुर, हुन्छ, भनिहालौँ त।
हुन्छ गुरु? अहिले सरले भन्दाखेरि मैले पनि यसो सम्झेँ। मलाई चाहिँ कस्तो लाग्छ भने यो मेरो व्यक्तिगत विचार हो। अब हजुरहरूले असहमति जनाउन पाउने अधिकार छँदैछ। मलाई चाहिँ के लाग्छ भने गुरु, जस्तो हामीले यो संस्कृत हामीलाई जेनरली बोल्न भन्दा पनि बोल्न चाहिँ हामीले संस्कृतमा खासै पर्दैन व्यवहारमा। हामीले नि इङ्ग्लिस अथवा नेपाली हो बोल्ने भनेको। अनि म के अरे भर्सक यो पढ्न चाहिँ, किनभने संस्कृत भनेको पढ्नु चाहिँ पर्छ, पढ्न जान्ने अनि लेख्न अलिअलि जान्ने चाहिँ हाम्रो उद्देश्य त्यो चाहिँ बनाउँदा उचित होला कि जस्तो लाग्छ गुरु मलाई।
ए तपाईँको ठिक हो। तपाईँले भाषाको विधि जान्नुपर्छ त्यसको लागि है। भाषा कसरी सिकिन्छ भन्दा पहिला भाषा श्रवणम, सुन्ने, बोल्ने, पढ्ने अनि बल्ल लेख्ने हुन्छ।
हो, एकदम चारवटा सिप हो यो।
तपाईँले सुरुमै गुरु लेखाउन सिकाउनु न भन्यो भने जो पढ्न, जसले भाषै सुन्दैन, भाषै जान्दैन भने त्यसले लेख्छ के?
हो, सही हो, सही हो, सही
र हामी सिकाइको विधि अनुसार पहिला तपाईँले स तौ स गच्छति भन्यो भने त बालकः गच्छति अहम पठामि लेख्न पनि सक्नुभयो, त्यसको अर्थ पनि बुझ्नुभयो।
हो।
तपाईँले 5-7 दिनमा श्लोकको अलिअलि अर्थ पनि बुझ्न सक्नुहुन्छ। हाम्रो पढाइ त्यसरी हो। ल, तपाईँले अब श्लोक रटाइभयो, क्षेत्रे कुरुक्षेत्रे रटाइदियो तपाईँले, अनि पढ्न त आयो तर त्यसको अर्थ जीवनमा कहिल्यै आउँदैन।
ठिक भन्नुभयो गुरुले। पहिला सुन्नुपर्छ। हो, हो, सही हो। सुनाइ बोलाइ लेखाइ पढाइ हुनुपर्छ।
त्यस कारणले पहिला सुन्नुहोस्, श्रवणम पठनम, श्रवणम भाषणम पठनम अनन्तरम लेखनम, यो हाम्रो विधि हो।
ठिक ठिक भन्नुभयो।
ल, र अहिले मेरो वाक्य सुन्ने अनि त्यसलाई बोल्ने अनि लेख्दै पनि जानुहुन्छ।
ठिक ठिक छ, ठिक छ गुरु।
अनि बिस्तारै एकै दिनमा तपाईँलाई संस्कृत शास्त्र सबै आइहाल्दैन। र हामीले कस्तो पाठ्यक्रम दिन्छौँ भने भरिसके छोटो समयमा अलिकति चाहिँ आइहालोस्, हाम्रो त्यो पाठ्यक्रम हो। ल ल, धैर्य गर्नुहोला। अरू कसैको केही भन्नु छ? श्लोक जान्दैमा पढ्न आउनु उपलब्धि होइन। जस्तो हामीलाई घरतिर गुरुहरू आउँछन् नि कर्मकाण्ड गराउन,
हो।
उनीहरूलाई पढ्न आउँछ, यसको अर्थ भनौँ गुरु भनौँ भने आउँदैन धेरैलाई, कोही कोहीलाई आउँछ हो। र त्यसको पढेकै पनि शुद्ध हुँदैन अधिकांश। र पढ्न आउन त अलिकति ध्यान दिनुभयो, यसो घोरिएर हेर्नुभयो भने आइहाल्छ। अब छन्दको कुरो आयो त्यसमा, अनि शब्दको अर्थ कुरो आयो, संस्कृतस्य भनेको संस्कृत को हो, षष्ठीको एक वचन भन्ने कुराहरू सिकेपछि पढ्न आफै अटोमेटिक आइसक्छ, बुझ्नुभयो?
भन्ने कुराहरू सिकेपछि पढ्न
एक एकवटा लाइन पढेर सिकिँदैन, पहिला भाषा जानेपछि भाषासँग सम्बद्ध शास्त्र, साहित्य, काव्य, कला सबै जानिन्छ।
लाइन पढेर
स्पष्टम?
ठिक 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 हो गुरु। यो रट्ने कुरालाई चाहिँ हामी त्यति फोकस नगरौँ, बुझ्ने कुरालाई गरौँ, राम्रो हो।
रट्ने, बुझ्ने, बुझेर भाषा बोलिहाल्ने, आजको आजै बोल्ने हो। अनि बिस्तारै त्यसका केही याद गर्ने कुराहरू ती विषयवस्तुमा आउँदछन्, त्यसलाई सिक्दै जाने, ती काम गर्दा आजको आजै बोल्ने हो, त्यसरी सिक्ने। अब यो हाम्रो प्रारम्भिक सिकाइ हो, बुझ्नुभयो नि? र पहिला भाषै नसिकिकन तपाईँले काली अङ्ग्रेजी नै नजानिकन मलाई काली सेक्सपियरको बारेमा चाहिँ लेख्ने बनाइदिनुहोस् न भन्यो भने कसैले के गर्नु अब त्यसलाई? सेक्सपियरको एक अनुच्छेद चाहिँ म लेख्छु अङ्ग्रेजीमा, मलाई भाषा नसिकाइकन लेख्ने बनाउनु भन्दा हुन्छ सर्वथा। र हामी पहिला यसरी जान्छौँ। ल ल, केही शङ्काहरू भयो भने सोध्ने। र हाम्रो पाठ्यक्रममा शास्त्रमा के विधान छ भने विश्वास गुरुवाक्येषु, गुरुवाक्यमा विश्वास गरेर छात्रले सिक्दै जाँदा कल्याण हुन्छ। र सोध्न नपाउने भन्ने होइन, सोध्नु होला, स्वच्छ जिज्ञासा राख्न सक्नुहुन्छ। ल, पाठको अन्त्यमा पनि प्रारम्भमा पनि। ल, सबै मिलेर हामीले आफ्नो माइक अफ गरौँ, प्रार्थना गरौँ। पठामि संस्कृतं नित्यं, वदामि संस्कृतं सदा, ध्यायामि संस्कृतं सम्यक्, वन्दे संस्कृतमातरम्। संस्कृतस्य प्रसाराय नैजं सर्वं ददाम्यहं, संस्कृतस्य सदा भक्तो वन्दे संस्कृतमातरम्। संस्कृतस्य कृते जीवन्, संस्कृतस्य कृते यजन्, आत्मानमाहुतं मन्ये वन्दे संस्कृतमातरम्। आत्मानमाहुतं मन्ये वन्दे संस्कृतमातरम्। नमो नमः। अद्यतन अस्माकं कक्षायां भवतां सर्वेषां हार्दं स्वागतम् अस्ति। ह्यः वयं पठितवन्तः अहं विमलः, मम नाम विमलः, भवतः नाम किं, पुल्लिङ्गे भवत्याः नाम किम् इति अभ्यासं कृतवन्तः। सः बालकः, तौ बालकौ, ते बालकाः। सः बालकः त्यो एउटा बालक हो, तौ बालकौ ती दुई बालक, ते बालकाः तिनीहरू बालकहरू हुन्। एषः नायकः, सः परकोलाई सः बालकः, सः युवकः, सः छात्रः, सः नायकः। छेउकोलाई एषः नायकः, यो नायक हो। एतौ नायकौ, एते नायकाः। तपाईले स तौ ते, एष एतौ एतेलाई सट्ट याद गरेर अभ्यास गर्ने। यसका लागि हामीले अरू गर्यौँ हिजो। त अग्रे गच्छामः। सा स्त्रीलिङ्गमा, संस्कृतमा पुल्लिङ्गमा, स्त्रीलिङ्गमा र नपुंसकलिङ्गमा वाक व्यवहार हुन्छ, शब्दको अभ्यास हामी गर्दछौँ। तर नेपालीमा जस्तो वस्तुको लिङ्गलाई मानिँदैन, शब्दको लिङ्ग हुन्छ है। शब्द के लिङ्ग हो भनेर शब्दको लिङ्गको व्यवहार गरिन्छ। त्यस कारणले गर्दा हामीले शब्दलाई ध्यान दिन्छौँ। ल, त्यसमा नेपालीकरण गरेर हामीले नबुझौँ।
महिला अर्थमा अथवा स्त्री अर्थमा, स्त्रीलिङ्गी अर्थमा सा बालिका, ते बालिके, ताः बालिकाः, एषा महिला। छेउकीलाई के भन्ने? एषा। परकोलाई सा, सा परको एक वचन, सा महिला, ती एउटी महिला, ते बालिके, ती दोडी बालिके, ताः बालिकाः, तिनीहरू बालिकाहरू। त छेउकीलाई एषा महिला, एउटी महिला छेउमा भएकी, एते महिले, यी दुई महिला, एताः महिलाः, यी महिलाहरू। यसलाई हामीले अभ्यास गर्यौँ। साधिका, साधिके, साधिकाः, लेखिका, लेखिके, लेखिकाः, शिक्षिका, शिक्षिके, शिक्षिकाः, शिक्षिका एउटी, शिक्षिके जोडी, शिक्षिकाः धेरै। अब यसमा हामीले पहिला अयुण रटेर, हयवरट पढेर अनि सूत्र पढेर लेखिका सिद्ध गर्दा त एक महिना लाग्छ। त्यो छुट्टै विधि हो व्याकरणको। र हामी यो प्रत्यक्ष विधि, यो अत्यन्त एडभान्स पाठ्यक्रममा छौँ, सिधा प्रयोगमा उत्रिहाल्ने। ल, पहिला भाषा अनि व्याकरण। हामीले पहिला व्याकरण पढाएकोले गर्दा मान्छेलाई जटिल लाग्यो हो, अनि मान्छे अलिअलि कौमुदीका सूत्र रटेर भाग्न थाले संस्कृतबाट। त्यसो होइन, कहाँ त्रुटि भयो भन्दा हामीले पहिला भाषा सिकाउनुपर्छ। अब आइसकिगयो नि, सा बालिका, ते बालिके, ताः बालिकाः हो, लेखिका, लेखिके, लेखिकाः, भक्ता, भक्ते, भक्ताः स्त्रीलिङ्गमा। अब नपुंसकलिङ्गमा हामी गयौँ। तत् पुस्तकम, त्यो पुस्तक, ते पुस्तके, ती दुई पुस्तक, तानि पुस्तकानि, तिनीहरू पुस्तकहरू हुन्। तत्पत्रम, ते पत्रे, तानि पत्राणि। अब सबैतिर तत् भवनम, ते भवने, तानि भवनानि, तत् उपनेत्रम, ते उपनेत्रे, तानि उपनेत्राणि, तिनीहरू उपनेत्रहरू हुन्। एवं प्रकारेण हामीले सिकिसक्यौँ। नजिकमा भएको छ कुनै चिज भने जस्तो एतत् पुस्तकम, एतत् उपनेत्रम, एतत् उत्तरीयम, छेउमा भएकोलाई एतत्ले हामीले गर्यौँ। एतत्, एते, एतानि, एतत् युतकम, यो सर्ट हो, एते युतके, यी दुई सर्ट हुन्, एतानि युतकानि, एतानि भवनानि, एवं प्रकारेण वयम् अभ्यासं कृतवन्तः। तत्पश्चात् वयम् अभ्यासं कृतवन्तः। तत्पश्चात् एतेषां शब्दानां रूपाणि वयम् अभ्यासं कृतवन्तः। समीचीनं। तर्हि अद्य अब ध्यान दिनुपर्ने कुरो के रह्यो भने त्यसमा अब शब्दहरू, अब हामीले तीन खाले शब्द पढ्यौँ। हेर्नु त, पुल्लिङ्गमा बालकः, नायकः हो, लेखकः, शिक्षकः, अन्तिममा अह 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 आएका चाहिँ पुल्लिङ्ग शब्द हुँदा रहेछन् है, यो सिक्यौँ हो। यसलाई भन्दाखेरि पुल्लिङ्गलाई लेखक, लेखकौ, लेखकाः यसरी। अनि अन्तिममा आकार भएका जस्तो बालिका, साधिका, लेखिका, अन्तिममा आ आउने स्त्रीलिङ्गमा हुँदा रहेछन् है, यो सिक्यौँ। स्पष्टम? त्यस्तै गरेर अन्तिममा म आउने पुस्तकम हो, फलम, भवनम आउने एक एकवटा शब्द हामीले पुल्लिङ्गको एउटा, स्त्रीलिङ्गको एउटा र नपुंसकलिङ्गको एउटा, तीनवटा शब्द हामीले सिक्यौँ। ठिक छ? त्यसो भए अरू शब्दलाई जस्तो गुरु भन्नु पर्यो भने होइन, पुल्लिङ्गमा अरू कस्ता कस्ता खालका शब्दहरू हुन सक्छन् भन्ने कुरा, अरू अरू शब्दहरूको बारेमा आज हामी अब परिचय प्राप्त गरेर अघि बढ्छौँ। यहाँसम्म यो पाठमा नबुझेको केही छ त? सतौते सातेता तत्तेतानीमा अहम भवतः नाम भवत्या नाम, स्पष्टम? ल, अब हेर्नुहोस्, अकारान्तः पुंलिङ्ग शब्दाः, अकारान्त पुल्लिङ्ग शब्द हेर्नुहोस्, अकारान्त पुल्लिङ्ग शब्द हामीले पढ्यौँ। के पढ्यौँ त पहिला? हामीले बालकः, बालकौ, बालकाः, यो भयो हो। त्यस्तै गरेर शिक्षक, नायक, गायक, लेखक, चित्रकार, पत्रकार इत्यादि शब्द भए। स बालकः, तौ बालकौ, ते बालकाः, एषः बालकः, एतौ बालकौ, एते बालकाः, यस्तो खालका शब्दहरू अरू सबै शब्दलाई हजुरहरूले प्रयोग गर्न जान्नुभयो। अब इकारान्तः हो हाम्रो पुलिङ्ग शब्द। इकारान्त पुलिङ्ग शब्द के हो त? अब हामी त्यसमा जाउँ है। इकारान्त पुलिङ्ग शब्दमा जाउँ हामी। अत्रावसरे अब हाम्रो शब्द आयो कविः। कविः सः कविः। ल, पुलिङ्गलाई मैले डट डट डटमा राखेँ। अब सः कविः, कविः कवि कवयः हो। कविः कवि कवयः सः कविः, ती कवि हुन्। तौ कवि ते कवयः हो। अब कवि जस्तै हजुरहरूले रूप के जान्नुहोस्, हरि शब्द, हरिः हरि हरयः हो। शशि शब्द हो, शशिः हो। रविः, रवि भनेको सूर्य, रविः रवि रवयः इत्यादि शब्दलाई हजुरहरूले यसरी नै जान्ने। अहिले हामी थप अभ्यास गर्छौँ। अब
गुरु ऋषिको ऋषिको ऋषि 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 ऋषहय
ऋषि ऋषि ऋषयः।
ऋषयः।
ऋषि शब्द पनि हामीले यसरी नै जान्दछौँ। ल, ऋषिः ऋषि ऋषयः सः ऋषिः तौ ऋषि ते ऋषयः। हेर्नु त हो, मुनि जानिहाल्यो कि जानिहाल्दैन त? जानिहालिन्छ एकैछिनमा हो। मुनिः मुनि मुनयः सः मुनिः एषः मुनिः एषः ऋषिः, यी ऋषि हुन्। ठिक छ। एवं प्रकारेण
सर यो कवि कवि कवय, कवयको अर्थ के हुन्छ?
कविहरू।
रवयको अर्थ के त? अब त्यसो भए ओम रवये नमः भन्दाखेरि रवयको अर्थ के हुन्छ त?
रवये त रविलाई भनेको नि, त्यो चतुर्थी विभक्ति हो। ल, रवये नमः हो, कवये नमः भन्दा कविलाई नमस्कार हो। अहिले हामी प्रथमा विभक्तिको अभ्यासमा छौँ। ल,
ए
कुरो बुझ्नुभयो? हेर्नु, कवि एउटा कवि, कवि दुईटा कवि, कवयः कविहरू।
गुरु अनि शशीको चाहिँ के हुन्छ? शशीको
हजुर।
यो गुरु नै हो, गुरु हजुरको यो कवि र कवि यो दुइटै कवि कवि मात्रै भयो, यसमा के को फरक कसरी छुट्याउँदा हजुर हामीले?
यसको फरक लु छुट्याउनु त के रहेछ, दीर्घ छ नि, दीर्घ छ दोस्रो, अनि विसर्ग छैन।
ए कवि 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 भनेको चाहिँ एउटा कवि भयो, कवि भनेको
विसर्ग छैन हो, दोस्रो दीर्घ छ, विसर्ग छैन। ल, ठाडो लाइन एक वचन, दुई वचन, बहुवचन हो। ल, बालकः एउटा बालकः, बालकौ दुईटा, र इकारान्त सह कविः तौ कवि ते कवयः। अब सह हरिः ते तौ हरि ते हरयः हो। अब एषालाई पनि ती गरौँ, एषः शशिः हो, एतौ शशि एते शशयः। रविः सः रविः तौ रवि ते रवयः। सः ऋषिः तौ ऋषि ते ऋषयः। ल, स तौ ते जसलाई गरियो त्यसलाई एसा एतौ एतै पनि हजुरहरूले आफै लेखेर अभ्यास गर्नुहुनेछ है। अब जानुस्, अब शब्द अर्को चिन्नुहोस् हामी, उकारान्त। कस्तो शब्द? उकारान्त पुलिङ्ग। उकारान्त पुलिङ्ग शब्द। ल हेर्नुहोस् है, उकारान्तमा हामी शब्द कुन लियौँ? गुरुः। गुरुः गुरु गुरुः गुरु
गुरुवय।
वः,
गुरुवः,
सः गुरुः, तौ गुरु, ते गुरवः।
गुरवः।
हो, हेर्नु त शब्द बालकः अकारान्त, अकारान्त भनेको बुझ्नुभयो, अन्तिममा अ हुने अकारान्त, कवि अन्तिममा इ हुने इकारान्त, अन्तिममा उ हुने उकारान्त। यसरी अन्त शब्दको प्रयोगले हामी शब्दलाई जान्दछौँ है। ठिक छ, सुनिरहनु भएको छ मलाई? प्रकाशजी सुनिरहनु भएको छ नि? ल
सुनेको छु गुरु। अब यो
हल्लाउने है, भिडियो चाहिँ अन राखेर हो भन्दै गर्ने, फेरि कहिलेकाहीँ कतै लाइन जान्छ के हुन्छ है। अस्तु
गुरु यो पुरुषोत्तम पनि उकारान्तमै पर्यो है, पुरुषोत्तम।
पुरुषोत्तमः अकारान्तमा परो, पुरुषोत्तमः, पुरुषोत्तमौ, पुरुषोत्तमाः, अन्तिममा मह छ नि त हजुर। पुरु मात्रै भन्यो भने चाहिँ पुरु पुरवः हुन्छ नि।
ए हो हो।
ल, तर तपाईँले त पुरुषोत्तम भन्दा चाहिँ बालकमा गयो ल, सह पुरुषोत्तमः हो, ऊ पुरुषोत्तम हो।
हो सही।
ल, उकारान्तमा हेर्नु के फरक रहेछ हेर्नु त। एकवचने गुरुः अत्र ह्रस्व उकारः विसर्गः, द्विवचने गुरु दीर्घ रु, रु दुई खाले हुन्छ। हजुरहरूले रु दुई खाले चिन्नु भएको छ कि छैन? कतिपयको भ्रम हुन्छ है त्यसमा। यहाँ ब्राकेटमा हेर्नु त, यो ह्रस्व रु हो, यो के हो? ह्रस्व रु हो भने यो के हो त? दीर्घ रु हो। हो, रु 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 रु, गुरुः गुरु गुरवः, एषः गुरुः।
त्यसो भने पहिलो गुरु चाहिँ एकजना गुरु, दोस्रो गुरु दुईजना, तेस्रो गुरु गुरुहरू।
एतौ चाहिँ दुईजना गुरु, गुरुहरू, गुरु एउटा गुरु, गुरु दुईजना गुरु, गुरवः धेरै गुरुहरू।
यो बिचको चाहिँ दीर्घ भयो होइन गुरु? बिचको गुरु चाहिँ दीर्घ भयो, दीर्घ उकार।
बिचको गुरु। म क्लास पछि
गुरु मित्र केमा पर्छ? मित्र
बिचको चाहिँ के भयो? गुरु भयो। गुरु हो गुरु गुरवः, एक वचन दुई वचन र बहुवचनमा क्लास पछि गर्छु, क्लासमा छु ल, भइहाल्यो। ल बुझ्यो नि यो कुरो। अब गुरु जस्तै शब्दहरू के छ त? प्रभु, प्रभुः, प्रभु, प्रभवः हो। भानु, भानु भनेको सूर्य, हेर्नु रवि पनि सूर्य, भानु पनि सूर्य।
त्यो बिचको चाहिँ बढाउकर हुन्छ होइन गुरु? जस्तो गुरु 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 जुन दुई वचन चाहिँ दीर्घ अथवा बढाउकर, नेपालीमा हामी छोटाउ बढाउ भन्छौँ नि।
गुरु दीर्घ, दुई वचनमा दीर्घ हुने, बढाउ, बढाउ गरौँ।
हो हो
यहाँ कविमा पनि हामीले बढाइ गरियो नि होइन, कविहीमा छटाइ छ, कवि बढाइ, कवयः कविहरू, गुरु गुरु गुरवः।
हो हो हो।
त्यसै गरेर प्रभु भानुको आफै लेख्ने है हजुरहरूले। ल
सर यो गुरु स गुरु हुन्छ होइन गुरु?
गुरु मित्र कुनमा पर्छ? मित्र
यो स गुरु अनि यो कति तौ गुरु के हुन्छ गुरु यसरी? यसमा मलाई अलिक
सह गुरु, तौ गुरु, ते गुरवः।
हजुर गुरौ हुन्छ, गुरौ हुन्छ गुरु, गुरौ
गुरौ होइन नि, गुरु।
हजुर। अनि ते गुरु, अनि ते भनेपछि गुरु।
ते गुरवः, ते गुरवः अत्र आगच्छन्ति ती गुरुहरू यता आउनुहुन्छ।
कस्तो डिस्टर्ब आयो,
गुरवः आगच्छन्ति, गुरवः वदन्ति।
आवाज बुझ्दैन, डिस्टर्ब आयो।
कसको माइक होला? अलिकति म्युट गरौँ कि साह्रै डिस्टर्ब भयो।
माइक अफ कृपया। ल डिस्टर्ब भयो। ल गुरु एकजना गुरु, गुरु दुईटा गुरु, दुई ब भनेको दुई वचनको लाइन हो यो। ब ब बहुवचनम, एव एकवचनम। ल ल अरू शब्दहरू हजुरहरू गर्दै जानुहुन्छ। अब हामी आउँ ऋकारान्तः, ऋकार अन्तमा हुने पुलिङ्ग शब्द के हो? पितृ शब्द हो, यसको रूप हुन्छ पिता। पिता शब्दमूल चाहिँ हाम्रो यसको पितृ हुन्छ है। पिता, पितरौ, पितरः। पिता, पितरौ, पितरः। पितृ ऋकारान्त शब्द हो, पितृको अन्तिममा री छ नि, हो। पिता सह पिता, तौ पितरौ, ते पितरः। हो। त्यसै गरेर हाम्रो अरू शब्द हुन्छ भ्रातृ, भ्राता, भ्रातरौ, भ्रातारः। हो। वक्तृ, वक्ता, वक्तारौ, वक्तारः। नेत्री, नेता, नेतारौ, नेतारः। ठिक छ। यस्ता शब्दहरू हाम्रा हुँदछन् ऋकारान्तमा। सह पिता, तौ पितरौ, ते पितरः। एषः भ्राता, यो मेरो भाइ हो, दाजु हो है। एतौ भ्रातरौ, यी दुई मेरा दाजुभाइ हुन्। एतौ भ्रातरौ, एते भ्रातरः, यी भाइहरू हुन्, दाजुभाइहरू हुन्। ठिक छ। भ्राता, भ्रातरौ, भ्रातारः। वक्त्री शब्द छ, वक्ता, वक्तारौ, वक्तारः, सह वक्ता, तौ वक्तारौ, ते वक्तारः। ल अस्तु, अब गयौँ हामी यी शब्दलाई हजुरहरूले सतौते एस एतौ एतेमा एकदम लेखेर अभ्यास गर्ने है। कति काम भइसक्यो नि हेर्नुहोस्, अहिले 1 घन्टा पढेकोले कम्तीमा 3 घन्टा काम गर्नुपर्छ हजुरहरूले, आलस्य नगरिकन कम्तीमा 1 घन्टा चाहिँ अभ्यास गर्नु होला है, चिन्ता मास्तु। अब हामी जाउँ आकारान्त स्त्रीलिङ्ग शब्दलाई चिनौँ। ल, स्त्रीलिङ्ग, आकारान्त स्त्रीलिङ्ग शब्दलाई हामी चिनौँ। यहाँसम्म स्पष्ट हुनुहुन्छ? ल अब
गुरु।
हजुर हजुर,
यो गुरु गुरु गुरवः भन्ने छ नि, त्यसमा चाहिँ ऊ ल्याउन नि पाइन्छ, बन्धु बन्धवः भन्ने त्यो ल्याउन पाइन्छ?
पाइन्छ नि, किन नपाउनु? बन्धुः बन्धु बन्धवः पाइन्छ नि।
हजुर।
ल बन्धु पनि दियो त्यस्तै। ल उकारान्त पुलिङ्ग, ह्रस्व उकारान्त पुलिङ्ग जति ब्रह्माण्डमा भएका हजारौं शब्द राशि यसरी नै चल्छ। यहाँ दुई चारवटा चाहिँ उदाहरण हामीले लिएको हो। के हुनु पर्यो कन्डिसन? उकार अन्त्यमा हुनु पर्यो, शब्दकोशमा हेर्दा पुलिङ्ग शब्द लेखेको हुनु पर्यो भने अपवाददेखि बाहेक केही सूत्रले विशेष नियम गरेकादेखि भिन्न सबै सूत्र शब्दको रूपावली एवं प्रकारेण भवन्ति। ल चन्देश्वर किमपि वक्तुम् इच्छति?
गुरु मित्र, मित्र शब्द केमा कुनमा पर्छ?
त्यो त नपुंसकमा पर्छ। यस्तो छ, साथी भन्ने मित्र शब्द नपुंसक हो, सूर्य अर्थको नपुंसक शब्द चाहिँ पुलिङ्ग हो। ल जस्तो ज्योतिषमा सूर्यलाई मित्र भनिन्छ, ठिक छ? मित्र भनेर सूर्य बुझ्यो भने पुलिङ्ग भयो, साथी भन्ने अर्थमा मित्रम मित्रे मित्राणी हुन्छ। ल आउँदैछौँ नपुंसक लिङ्ग, यो अकारान्त पुलिङ्गबाट नपुंसक लिङ्गमा जाँदैछौँ। ल ल अब आकारान्त स्त्रीलिङ्गलाई ध्यान दिउँ। हेर्नु है, यति चारवटा मात्रै हुँदो रहेछ होइन है। के हो यो? अकार अन्त्यमा हुने पुलिङ्ग लेखेका शब्दकोशमा अनन्त शब्द राशिको बालक बालको बालक, नायक नायको नायकाः, त्यसमा गर्ने सतौते एस एतौ एते अनन्त शब्द राशि सकियो। अब इकार अन्तमा हुने पुलिङ्ग शब्द, शब्दकोशमा हामी यसो शब्द पल्टाएर हेर्नु, पु लेखेको छ भने इकारान्तमा छ हरि हरि हरयः, शशि शशि शशय, रवि रवि रवय, गइगयो अनन्त शब्द राशि। ल, गुरु गुरु गुरवा जस्तै उ अन्तमा हुने पुलिङ्गमा पढिने अनन्त शब्द राशिलाई यसरी नै व्यवहार गर्ने। त्यस्तै गरेर रिको पनि त्यही गति हो। अब आकारान्त स्त्रीलिङ्गमा गइयो, यहाँसम्म पुलिङ्ग हो। ल, पुलिङ्गलाई हामीले रातोमा राख्यौँ। ल, पुलिङ्गहरू रातोमा बसे। अब स्त्रीलिङ्गमा हामी गयौँ। ल, बालिका, बालिके, बालिकाः। अब यहाँ के हुन्छ? सा, सा ते ता। के हुने भयो यहाँ हाम्रो? यसो गरौँ, माथि के गरौँ भने
एसा एतौ
यहाँ के गरिदिउँ। हो, अब यहाँ के गरिदिउँ? आ ए
ता।
ते ल आहा गरिदिउँ। सा बालिका, ते बालिके, ताः बालिकाः। अब यस्तै बालिका जस्तै शिक्षिका, नायिका, सेविका हो, स्थालिका, जुन हिजो यः वयम अभ्यासं कृतवन्तः, जुन हिजो हामीले अभ्यास गर्यौँ, ते शब्दाः अपि एवमेव तेषां शब्दानां ती शब्दहरूको रूपाणि भवन्ति, रूपहरू हुँदछन्। ठिक छ। अब जाउँ हामी इकारान्त स्त्रीलिङ्ग शब्दमा। इकारान्त स्त्रीलिङ्ग शब्दमा हामी जाउँ। अब हामी कहाँ पुग्यौँ त इकारान्त स्त्रीलिङ्गमा? मतिः, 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 मति, मतयः। मति भनेको बुद्धि। मति भनेको के हो? बुद्धि। मति जस्तै अर्को शक्ति, भक्ति, बुद्धि।
आचार्यज्यू।
हजुर।
हजुर, अनि यो मती चाहिँ स्त्रीलिङ्ग हुन्छ?
मती चाहिँ स्त्रीलिङ्ग हुन्छ। ल,
भनेपछि अब हामीले त भने यो कस्तो मती भएको मान्छे रहेछ भनेर भन्छौँ नि त।
मती शब्द चाहिँ स्त्रीलिङ्ग नि।
अनि
मती भनेको बुद्धि, मती शब्द स्त्रीलिङ्गमा चल्छ।
जस्तै चाहिँ देश भने जस्तै हो, पृथ्वी भने जस्तै हो।
हो, बुद्धिमा स्त्री भगिरहेछ हो, यो त भनेको होइन नि त हो। त्यस्तो अर्थ होइन है। ल, शब्दको चाहिँ लिङ्ग हो नि त संस्कृतमा।
ओके।
ल, शब्दानाम लिङ्गम।
श्रीमतीको पनि यसै गरी हो गुरु। श्रीमती श्रीमती।
श्रीमती चाहिँ दीर्घ इकारान्त शब्द हो। श्रीमतीको दीर्घ इकार हुन्छ। ल,
हजुर,
आइहाल्छ यसमा, सँगै आइहाल्छ।
श्रीमतयः।
होइन नि, त्यो दीर्घ हुन्छ। ल हेर्नु, इकारान्त, हेर्नु त, इकारान्त, इ ह्रस्व इ,
ए हजुर हजुर, दीर्घ दीर्घ ई भयो हो।
दीर्घ इकारान्त। ल
श्रीमती चाहिँ दीर्घ ई भयो।
अब हेर्नु, दीर्घ इकारान्त। हो, देवी शब्द लिनुहोस्। देवी, देवी,
देवौ
देव्यौ,
देव्यौ
देवौ।
सा देवी, ते
देवय देवया देवयः
देव देव देव।
देव्यः,
देव्यः।
देवी, देव्यौ, देव्यः। यसै प्रकारले नदी हो, भगिनी, श्रीमती। श्रीमती यस्तो छ नि त हाम्रो, हेर्नु है, श्रीमती,
हो दीर्घ इकार हो, दीर्घ।
श्रीमती, सा, एषा मम श्रीमती, मम भनेको मम नाम भने जस्तै एषा मम श्रीमती, यी मेरी श्रीमती हुन् हो भन्न सक्नुभयो हजुरले। ल, एषा देवी हो, एते देव्यौ, एताः देव्यः। ल, सातेता एषा एते एताः प्रयोग गर्ने है। शब्दका रूपहरू हामी चिन्दैछौँ। ल, अब इकारान्त सरस्वती, सरस्वत्यौ, सरस्वत्याः, पार्वती, पार्वत्यौ, पार्वत्याः, भगिनी, भगिनी भनेका दिदीबहिनी, भगिनी, भगिन्यौ, भगिन्यः, सा भगिनी, तौ ते भगिन्यौ, ताः भगिन्यः हो, सखी, सख्यौ, सख्यः। दीर्घ इकारान्त जति पनि शब्द आए ब्रह्माण्डमा ती सबै शब्दहरूको गति यही हो, अपवादलाई छोडेर है। ल, अब सबै शब्दको अभ्यास गर्नुपर्छ नि हजुरहरूले, अल्छी नगरी है। अब जाउँ उकारान्त। उकारान्त स्त्रीलिङ्गलाई चिनौँ। धेनुः, धेनुः, सा धेनुः। धेनु भनेको के हो? गाई हो। धेनु, धेनु, धेनवः। ल, ल, अब हामी जाउँ के शब्दमा? दीर्घ उकारान्त शब्दमा। उकारान्तः स्त्रीलिङ्ग शब्दः। उकारान्त स्त्रीलिङ्ग शब्दमा हाम्रो वधू शब्द, वधूः बुहारी भन्ने अर्थको वधूः, वधूः, वधू, वध्वः। वधूको अर्थ के हो? बुहारी, एउटी बुहारी, वध्वौ दोडी बुहारी, ताः वध्वः ती बुहारीहरू हुन् भन्ने। अब ऋकारान्तः, ऋकारान्त स्त्रीलिङ्ग शब्द हेरौँ। ऋकारान्त स्त्रीलिङ्ग शब्दमा हाम्रो ल्याउँ मातृ, मातृ, माता हो, माता, मातरौ हो, मातरः हो। त्यसै गरेर अरू स्वस्त्री शब्दहरू पनि छन् है। यति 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 अभ्यास गरौँ। ल, अब तपाईँहरूले शब्द खोज्दा कसरी खोज्ने? शब्दकोशमा शब्द देखिन्छ हो, इकारान्त उकारान्तको क्रमले शब्दहरू राखेको हुन्छ शब्दकोशमा। यसो फुर्सदमा शब्दकोश हेर्ने अनि त्यहाँ इकारान्त उकारान्त शब्दहरू त्यहाँ दिएको हुन्छ। अनि त्यहाँ पु लेखेको छ भने पुलिङ्ग अनुसार, स्त्री लेखेको छ भने स्त्रीलिङ्ग अनुसार, नपुंसकको न लेखेको हुन्छ शब्दकोशमा। अनि रूप चलाउने, स तौ ते हो कि साते ता हो कि तत्ते तानी हो। ल, माता सा माता, ते मातरौ, ते ताः मातरः। स्पष्टम? अस्तु। स्त्रीलिङ्गलाई हामी के गरौँ त? हामी गरिदिउँ निलो। ल ल, स्पष्टम? अग्रे गच्छामि। शब्द परिचय हुँदैछ, भरमार रूपमा जाउँ। अब हामी जाउँ पुलिङ्ग भयो, स्त्रीलिङ्ग भयो। अब हामी जाउँ नपुंसक लिङ्गमा। ल, अब हामी जाउँ अकारान्तः नपुंसक लिङ्गः। अकारान्त नपुंसक लिङ्ग शब्दमा हामी जाउँ। अब यसको हामीले के लेखौँ?
पुस्तक।
तत् तत् ते तानि गरौँ। अनि हामी जाउँ पुस्तकम
ते पुस्तके
पुस्तके
पुस्तकानि पुस्तकानि।
तत् पुस्तकम ते पुस्तके तानि पुस्तकानि। ल स्पष्ट?
वीणा गुरु, वीणा वीणा तत् वीणा, वीणाको के हो होला? वीणा पनि नपुंसकलिङ्ग नै भयो।
होइन नि, वीणा।
हजुर, यो बजाउने जुन बाजा।
ए वीणा त स्त्रीलिङ्ग भइगयो नि, आकारान्त।
ए त्यस्तो हो है।
बालिकामा भयो नि वीणा, वीणे, वीणाः, सा वीणा।
यो संस्कृत र अरू भाषाको यो नपुंसक लिङ्ग चाहिँ गुरुले भने जस्तो यो नमिल्दो रहेछ। हो,
अरूको चाहिँ वस्तुको लिङ्ग हुन्छ, संस्कृतमा शब्दानाम लिङ्गम।
हो,
वस्तुसँग मतलब छैन।
भाषाकै लिङ्ग हुँदो रहेछ संस्कृतमा चाहिँ, अरू भाषामा वस्तुको लिङ्ग हुन्छ होइन गुरु? जस्तो अब अङ्ग्रेजीमा नेपालीमा त तपाईँको यो बजाउने वीणा, हार्मोनियम यिनीहरू त यो नपुंसक लिङ्ग भयो नि त, लिङ्ग नखुलेको।
नखुलेको। अनि संस्कृतमा त स्थालिका स्त्रीलिङ्ग हुन्छ है, स्थालिका चषक गिलास फेरि पुलिङ्ग भयो, चषकः चषकौ चषकाः।
ए यो चाहिँ अलि गाह्रो रहेछ गुरु, यो जस्तो संस्कृतमा नपुंसक लिङ्ग चाहिँ कसरी चिन्ने भन्ने कुरा अलि गाह्रो रहेछ कि के हो?
शब्द हेर्दा सामान्यतया अब भर्खर हामी सुरुमा छौँ, अन्तिममा अम आयो, जस्तो पुस्तकम, चषकः, पुस्तकम भन्दा म भन्यो, चषकः ग्लास भन्यो, स्थालिका आ भन्यो, फलम
हजुर, ए
हो,
सामान्यतया।
मापिका, अब नाप्ने फिट भन्नु पर्यो, चाबी भन्नु पर्यो, कुञ्चिका, कुञ्चिका स्त्रीलिङ्ग हो।
हजुर,
बुझ्नुभयो? चमसः चमच भन्यो, चमसः पुलिङ्ग। यसरी अ आ म यसरी सामान्यतया चिन्दै गइन्छ, अनुमानले चिन्ने हो भाषा भनेको। ल, व्यवहारले जानिन्छ भाषा। ल, पुस्तकम पुस्तके पुस्तकानि जस्तै वनम वने वनानि, फलम फले फलानि, पत्रम पत्रे पत्राणि, भवनम भवने भवनानि, एवं प्रकारेण अन्ये शब्दाः अपि भवन्ति, अरू शब्दहरू हुन्छन्। अब हामी इकारान्त नपुंसकलिङ्ग शब्द हेरौँ। हो, इकारान्त हाम्रो नपुंसकलिङ्ग शब्द हेरौँ। के हेरौँ त हामी? वारी, वारी, वारिणी, वारिणी, वारी, वारिणी, वारिणी। वारी भनेको जल, पानी भन्ने अर्थमा। अमरकोशमा आपस्त्री भूम्नि वारवारी कमलम सलिलम जलम, एउटै चिजका थुप्रै नाम बताएका हुन्छन् संस्कृतमा। त्यो अमरकोश भन्ने एउटा ग्रन्थ छ हाम्रो, त्यसमा हजुरहरूले हेर्नुपर्छ है शब्दकोशहरू। अमरकोश।
वारी र जल चाहिँ, वारी र जल चाहिँ एउटै भयो।
एउटै हो। आप भन्नु, वारी भन्नु, जलम भन्नु, पयः भन्नु, किलालम भन्नु, हो, धेरै नाम छन्। वारी जल हो। अब हेर्नु, पानीलाई नै बुझाउने आप शब्द स्त्रीलिङ्गमा छ, आप स्त्री। अमरकोशमा पनि शब्दको लिङ्गानुशासन गरेको छ। आप शब्द चाहिँ स्त्रीमा छ है भनौँ हो। वारी शब्द फेरि नपुंसक लिङ्गमा छ। शब्दको चाहिँ लिङ्ग हुन्छ, यहाँ चिजसँग सरोकार छैन। ल, बिस्तारै व्यवहारले जानिन्छ। अग्रे गच्छामः। वारी भनेको जलम, वारी वारिणी वारिणी, तत् वारी, हो, एवं प्रकारले उकारान्त।
उकारान्तः, उकारान्त नपुंसकलिङ्ग शब्द हेरौँ। यो चाहिँ आजको चाहिँ अलिकति हजुरहरूले ध्यान दिएर कण्ठ गरेर एउटा एउटा रूप याद गरेर यस्तै हुन्छन् भन्ने गर्नुहोला है, नत्र फेरि बिर्सिन्छ भोलि। उकारान्तमा वस्तु, वस्तु, वस्तुनि, वस्तुनि, वस्तु, कुनै वस्तु भनिन्छ नि, कुनै चिज इति अर्थः। वस्तु, वस्तुनि, वस्तुनि। एवं प्रकारेण कार्यं कर्तुं शक्यते। अत्र जलम् आनयतु अधः गत्वा। ल, एतत् पुस्तकम्, एते पुस्तके, एतानि पुस्तकानि। एतत् पत्रम्, एते पत्रे, एतानि पत्राणि। एवं प्रकारेण अब तपाईहरूले कति सक्नुहुने भयो भने हामीले बालकः, बालिका र पुस्तकम मात्रै जानेका थियौँ, अब अरू यति शब्द हाम्रा थपिए। ल, एतेषामपि रूपाणि इदानीं भवन्तः वक्तुं शक्नुवन्ति, प्रयत्नं कृत्वा वाक्यानि वक्तुं जानन्ति। एकवारं कार्यं कुर्मः इदानीं। ल, नेत्र महोदय अस्ति अत्र, नेत्र भ्लग्स लिखितं वर्तते। तपाईँको थरी अनौठो रहेछ। कवि शब्द इव हरि शब्दस्य रूपाणि वदतु। कवि जस्तै हरिको भन्नुहोस् त नेत्रजी।
हरि। कवि।
कविः कवि कवयः। अब हरिः।
हरि हरिया हरिः।
राम्रो हेर्नु न। कविः कवि कवयः।
हरि हरिः।
हरिः।
हरिः हरि हरयः।
हरिः हरि हरयः।
हरय। हरय।
हरयः।
ल, रविको भन्नुहोस्।
रवि रवि रविय यः।
रबिया।
रवयः। अब यी शब्द चल्नुपर्छ, तपाईँको नचली हुँदैन है, एकदम भन्नुहोस्।
रबिया।
चलमानय। पश्चात जलमानय। रविः रवि रवयः।
रवयः।
वदन्तु, ऋषि शब्दस्य कः वदति? अनिता गुरागाईजी वदतु।
हजुर। रवि रवि रवय।
सः रवि रविः, तौ रवि, ते
रवय।
ते रवयः।
रवयः।
ऋषिः, ऋषि शब्दस्य वदतु। एषः ऋषिः।
ऋषि ऋषि ऋषय।
ऋषिया।
ऋषयः।
ऋषयः।
मुनिः वदन्तु, रूपाणि वदन्तु।
मुनि मुनि मुनयः।
मुनयः मुनयः साधु पृष्ठोऽहं
नयः।
मुनयः।
भवद्भिर्लोकमङ्गलम्। आउँछ कि आउँदैन? हे मुनिहरू हो, तपाईँहरूले राम्रो सोध्नुभयो, लोकको मङ्गल हुने खालको प्रश्न हो। मुनयः। ल, एकदम अभ्यास। हरिः हरि हरयः, शशिः शशि शशयः, रवि रवि रवयः, ऋषिः ऋषि भन्नुहोस् है, 10 खेप भन्नुहोस् है। ऋषिः ऋषि ऋषयः, मुनिः मुनि मुनयः।
ऋषि ऋषि ऋषि।
एवं अभ्यासः। अस्तु। ल, कः वदति? प्रकाशजी वदतु, प्रकाश खड्काजी। गुरुः गुरु गुरवः। प्रभु शब्दस्य वदतु, प्रभुको भन्नुहोस् प्रकाशजी।
प्रभु प्रभु प्रभुवः।
प्रभवः।
प्रभवः।
प्रभुव होइन, प्रभवः। गुरुको गुरवः भयो भने प्रभुको प्रभवः।
गुरुः। गुरुः गुरु गुरुवः प्रभु।
गुरवः। गुरु गुरु
प्रभुः प्रभु प्रभु पर प्रभु प्रभुवः।
प्रभवः। ल, प्रभवः।
प्रभवः।
उत्तमम्। ल, भानु शब्दस्य वदन्तु, कः वदति?
भानुः भानु भानवः।
भानुः वा एषः भानुः, एतौ भानु, एते
भानवः।
भानवः। शिशु शब्दस्य कः वदति? वदन्तु।
शिशु शिशु शिशय होला।
शिशवः।
सवः।
शिशवः।
शिशवः। ल, एकपटक सबैको भन्नुहोस् त हजुरहरूले है, लेख्नु पनि होला है। अस्तु, अग्रे गच्छामि। कः वदति? अशोकः वदति वा? अशोक थापाजी, अशोक शाह भन्नुहोस्। शिशु शब्दस्य वदतु। सः शिशुः।
शिशुः शिशु सः शिशुः सः शिशुः।
तौ
तौ शिशु ते शिशवः।
ते शिशवः।
ते शिशवः।
ते शिशवः।
ते शिशवः।
ल, ते शिशवः। ल, अस्तु, अग्रे गच्छामः। पिता, ऋकारान्त पुल्लिङ्ग शब्द। पिता, पितरौ, पितरः।
तौ पितरः।
भ्रातृ, भ्राता, भ्रातरौ, भ्रातरः। ध्यानेन पश्यन्तु, ध्यान दिएर हेर्नु त।
तरः।
पिता, पितरौ, पितरः, सः पिता, तौ पितरौ, ती दुई पिता, ते पितरः, ती पिताहरू।
पितरः।
भ्रातृ, भ्राता, भ्रातरौ,
भ्राता।
भ्रातरौ।
भ्रातरः।
भ्रातरः।
भ्रातर।
भ्रातरः।
वक्त्री, वक्ता, वक्त्री, वक्ता,
वक्ता।
वक्ता।
वक्तारौ,
तौ।
वक्तारौ।
वक्तारः।
वक्तरः।
वक्तरौ।
नेत्री, नेता, हो, नेतारौ,
नेता। नेतरौ।
नेतरः।
तौ।
नेतारः।
नेतारः।
ल, वदन्ति वा? भन्नुहोस् त, भ्रातृ शब्दस्य कः वदति?
भ्रातरौ भ्रातरः।
भ्रातरः।
भ्राता, एषः भ्राता, यी मेरा दाजु। एतौ वदतु, भ्रातरौ।
भ्रातरौ।
एते, एते
भ्रातरौ। भ्रातरः।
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 ल,
भ्रातरः।
वक्तृ शब्दस्य कुर्वन्तु।
वक्ता। वक्तरौ वक्तरः।
वक्तरः।
वक्ता, वक्तारौ, वक्तारः।
वक्तरः।
गुरु, यो अहिले हामी जे भनिराखेका छौँ त्यो कुरालाई चाहिँ त्यो भनेको चाहिँ त्यसको चाहिँ अर्थ पनि एकपल्ट सँगसँगै भन्न पाए अझ क्लियर हुन्थ्यो कि भन्न खोजेँ।
समीचीन। ए, सह पिता, ती पिता हुन्। पिता त हामीले चिनेकै शब्द हो नि, हो। भ्रातृ भनेको भ्राता, दाजु हो। भ्राता भनेको दाजु हो। भ्राता, सह भ्राता, ती भ्राता हुन्, दाजु हुन्। तौ भ्रातरौ, ती दुई दाजु। ते भ्रातरः, ती दाजुहरू।
भाइलाई पनि भ्राता नै भन्छ होइन गुरु?
वक्त्री, हजुर,
भाइ पनि भ्राता नै हो होइन?
भ्राता, भ्रातृ शब्दले दाजुभाइ बोध गर्छ। ल, वक्त्री शब्द, वक्त्री, वक्ता, यी फलानु पार्टीका वक्ता, फलानु संस्थाका वक्ता, बोल्नेवाला, वदति इति वक्ता, जो बोल्छ त्यो वक्ता हो। ल, त्यो वक्ता शब्द चाहिँ यस्ता त्रि भनेका हाम्रो कृदन्तमा त्रिच प्रत्यय हुन्छ कि धातुदेखि त्रिच प्रत्यय हुँदा यस्ता ऋकारान्त शब्द बन्दछन् हो। वक्ता सः वक्ता, सः उत्तम वक्ता, यी राम्रा वक्ता हुन्। तौ वक्तारौ, ते वक्तारः।
वक्तारः।
नेत्री नेता त हामीले जानेकै हो, वयं जानीमः। एषः।
गुरुदेव, यो सम्बन्धी किताब पनि पाइन्छ?
यो सम्बन्धी
हजुर।
कैयौँ किताब पाइन्छ बजारमा, किताब हेरेर तपाईँ छक्क पर्नुहुन्छ।
हामीले पढ्नु पर्यो भने कुन किताब
हामीले यस्तो छ, यही किताब एउटा पढेर हुँदैन, हामीले चाहिँ समग्रमा पढाउँछौँ हजुरहरूलाई हो। हाम्रो आफ्नै पाठ्यक्रम अनुसार सबैबाट तपाईँहरूले अध्ययनको लागि विभिन्न किताबहरू रत्न पुस्तक भण्डारमा पनि पुस्तकको प्रारम्भिक संस्कृत किताब भनेर धेरै खाले एकचोटि पुस्तक पसल हुँदा पाउनुहुन्छ र त्यसमा रूपावलीहरू अनि बनारसबाट छापिएको अनुवाद चन्द्रिका, रचनानुवाद भन्ने किताब लिएर आउनुहोला हो। स्वाध्यायको लागि रचनानुवाद भन्ने ल्याउनु भयो भने त्यसमा शब्द भण्डारहरू धेरै हुन्छन्। लेख्नुहोस् त, रचनानुवाद चाहिँ ल्याइहाल्नु होला। रचनानुवाद प्रारम्भिक छ, मध्यम छ अनि विशिष्ट छ, तीन श्रेणीको छ। मध्यम लिएर आउनु अनि त्यसमा प्रारम्भिक शब्द, वस्तुका नामहरू। अनि तपाईँले संस्कृत भारती भन्ने साइटमा गएर त्यसमा चाहिँ शब्दकोशहरू छन्, अङ्ग्रेजी संस्कृत शब्दकोश छ, आङ्ग्ल संस्कृत शब्दकोश भनेर त्यसको पिडिएफहरू पनि पाउनुहुन्छ है। शब्द भण्डार त्यसरी बढाउने। ल, किताबहरू धेरै छन् पुस्तकालयमा।
के भन्नुभयो अरे गुरु? संस्कृत के भन्नुभयो अरे? कुन वेबसाइटमा जानु भन्नुभयो?
संस्कृत भारतीमा गएर
हजुर।
संस्कृत भारती लेखेर अनि हजुरले के लेख्नुहोस्, आङ्ग्ल संस्कृत शब्दकोश, अङ्ग्रेजी संस्कृत शब्दकोश, हिन्दी संस्कृत शब्दकोशहरू त्यहाँ छ। अनि त्यसमा चाहिँ यस्ता प्रारम्भिक कुराहरूको धेरै युट्युबमा क्लासेसहरू पनि पाउनुहुन्छ तपाईँहरूले। प्रारम्भिक मम नाम भवत नामहरू भन्ने किताबहरू कैयौँ छन् हो। तर कैयौँ किताबहरू हेऱ्यो भने फेरि अल्मलिन्छ मात्रै र अनि यसरी बिस्तारो पढ्दै जाँदाखेरि पढिन्छ है। स्वाध्यायको लागि पहिला लिने किताब रचनानुवाद कौमुदी लिनुहोस् हजुरले, रचनानुवाद कौमुदी लिनुहोस्।
संस्कृतको त सबभन्दा सुरुमा बल्ल हजुर यहाँबाट चाहिँ सिक्या हो कि चाहिँ गुरु हजुरसँगबाट। त्यो पहिला चाहिँ हेरेकै थिएन, थाहै थिएन, हजुरसँगैबाट हो यो चाहिँ, केही पनि यसको बारेमा चाहिँ उयो छैन।
ए ल, कैयौँ किताबहरू छन् है बजारमा। ल, यो लिनु होला, रचनानुवाद कौमुदी भन्ने किताब हजुरले लिनुहोला, पुस्तकालयमा प्राय जहीँ पाउँछ। काठमाडौँमा हुनेहरूले पशुपति चोकमा हेर्नुहोस्, रत्न पुस्तक भण्डारमा हेर्नुहोस्। अरू बाहिर हुनेहरूको लागि आफ्नो धार्मिक पुस्तक पसल हुँदो जहाँ गीता प्रेसका किताबहरू, यस्ता संस्कृत ग्रन्थहरू पाउने ठाउँमा यी किताबहरू बेचिन्छन्। ल
ठिक छ।
ल, बाल सागर गिरीजी केही भन्न खोज्दै हुनुहुन्छ?
हजुर गुरु, यो हजुरको यो अहिलेको यो स्लाइडहरू हामीलाई सेयर हुन्छ होइन?
सेयर हुन्छ नि, भिडियो लिङ्कै हजुरले पाउनुहुन्छ।
त्यो हिजो र अस्तिको छुटेको त्यो लिङ्क चाहिँ एकछिन चाहिँ यस्तो खुल्यो अनि त्यसपछि खुलेन।
दोहोऱ्याएर हेर्नु।
अलिक खुल्ने तरिकाले मेलमै पठाइदिनु भयो भने राम्रो हुन्थ्यो एउटा। अनि यो सानो सानो कुरा भर्खरै पनि पहिला सुरुमै यहाँ लिङ्क गर्दा गर्दै त्यो त ता ते सा भन्ने नै त्यो छुट्यो कि, अनि त्यसैको अर्थ पनि छुट्यो। त्यस कारणले यस्तो अर्थहरू त्यहाँ सँगसँगै राखिदिन पायो भने सजिलो हुन्थ्यो होला कि नोट जस्तो। त्यो ताते अब केही पनि थाहा छैन, छ
ए हिजो हामीले राखेको थियौँ त्यो चाहिँ तपाईँको आज
कति 100 आउँछ होला मेरो 50 50।
त्यो त टिप्यो, सा ते ता भनेर टिप्यो, यतै भनेर टिप्यो है। अनि तर त्यस
सबै स भनेको पनि त्यो, सा भनेको पनि त्यो, तत् भनेको पनि त्यो, पुलिङ्ग स्त्रीलिङ्ग नपुंसकलिङ्गको भेद हो।
हजुर हो, अब यो हो, यसलाई अब के होला भने अब हामी जस्तो जिरो लेभलको लागि जस्तो सा त्यो भने त्यो भनेको एते सा ते ता भनेको सबै त्यो भनेको हो गुरु?
हो, एते एषा भनेको यो, स भनेको त्यो।
हजुर
हिजोको तपाईँको छुटेछ नि कक्षा भनेपछि हेर्नु है।
हो, हिजो छुट्यो, अहिले फर्स्टमा छुट्यो।
हिजोको र अस्तिको मेरो नि छुट्यो त।
त्यसलाई त्यसलाई यसो ब्राकेटमा हालिदिन पायो भनेदेखि सजिलो
यो
हेर्नु
रहेछ क्या के रेकर्ड।
यो
एकैछिनमा हेर्नु है। स भनेको त्यो,
हजुर।
हजुर
एषा भनेको
हजुर।
यो, जम्मा यति हो कुरो हामी पढेको आएको अहिलेसम्म।
ए यते भनेको के भन्छ भने?
अब हेर्नु, स भनेको त्यो एउटा, तौ भनेको ती दुईटा, ते तिनीहरू, एक वचन दुई वचन बहुवचन
हजुर हजुर
हो।
हजुर।
ल अब स्त्रीलिङ्गमा सा त्यो, ते ती दोडी, ताह तिनीहरू, लिङ्ग मात्रै फरक हो, सा ते ता।
ए यो यते भनेको के रहेछ हजुर?
अब यतैमा आउँदैछु म, पहिला माथिको स को लाइनलाई सकौँ ल। अब हेर्नु, तत् पनि त्यो नपुंसक लिङ्गमा, ते तानी, तत्ते तानी, त्यो ती दुई तिनीहरू, सब फरक के पुलिङ्ग हो, यो नपुंसक लिङ्ग हो।
हजुर
पुलिङ्गमा सतौते, स्त्रीलिङ्गमा सातेता, नपुंसक लिङ्गमा तत्ते तानी। अब एष भनेको यो, आफ्नो छेउमा भएको, एषः नायकः यो नायक, एषः बालकः यो, त्यो भन्दा पर देखाइयो, यो भन्दा छेउको देखाइयो नि।
हजुर
ठिक छ।
हजुर हजुर। अलि भन्दा त ठिकै भयो, अब त्यो फेरि भुलिन्छ। त्यही भएर यस्तो जुन संस्कृतको शब्द छ हजुरले प्रयोग गर्ने, त्यसलाई यसो ब्राकेटमा त्यो मिनिङसहित भयो भने, अर्थसहित भयो भने हामीले यसो रेकर्डहरू हेर्दा हेर्दा अनि बुझ्दा सजिलो होला, नभए त एकदम जिरो।
हुन्छ, मैले यो भनिरहेको रेकर्ड भइरहेछ, तपाईँहरूलाई साथीहरूले लिङ्क हालिदिनुहुन्छ ल। र यी भिडियोहरू मलाई नभन्नु, त्यो ग्रुपमा लेख्नु होला हजुरहरूले, उहाँबाट साथीहरूले राखिदिइहाल्नुहुन्छ है।
ल ठिक छ, त्यो पायो भने अर्थसहित पायो भने राम्रो है हजुर गुरु।
ल, अर्थसँग फेरि धेरै अनुवादमा गइयो भने संस्कृत सिकिँदैन। मैले धेरै संस्कृत नेपाली बोलिरहेको छु यहाँ, अनुवाद पढेर जीवनमा संस्कृत सिकिँदैन नि। साक्षात् विधि तत्र संस्कृतस्य संस्कृत माध्यमेन एव अवगमनम, 2-3 दिनमा बुझ्न थाल्नुहुन्छ, चिन्ता मास्तु। समीचीनं?
ल ठिक छ।
क्रमेण कालक्रमेण बोधः भवति, अभ्यासेन बोधः भवति। ल, इदानीं शब्दरूपाणि, शब्दभण्डारः तत्र संस्कृतभाषायाम् अकारान्त इकारान्त उकारान्त ऋकारान्त पुल्लिङ्ग शब्दानाम् अध्ययनम् अद्य वयं कृतवन्तः, आज हामीले गर्यौँ। यी शब्दलाई अभ्यास राम्ररी घोरिएर गर्नु हजुरहरूले हो। र अभ्यासका लागि एउटा धेरै किताब नकिन्नु, रचनानुवाद कौमुदी भन्ने किताब भेट्यो भने ल्याउनु र त्यसमा यसो हेर्नु चाहिने शब्दहरू दिएको हुन्छ। र दैनिक जीवनमा प्रयोग हुने एउटा सानो पुस्तिका म तपाईँहरूलाई PDF पठाइदिन्छु, त्यहाँबाट हजुरहरूले केही सिक्नुहुन्छ। र यी शब्दलाई बालिका, मती, देवी शब्दको रूप कसरी भयो, यिनीहरूमा एकदम घोरिनु आज है, धेरै पाठ भयो आज र यी पाठहरूलाई घोरिने। अस्तु, अद्यतन कक्षा एतावत् विरमाम। भवतां सर्वेषां कल्याणं भवतु। जयतु संस्कृतं, जयतु नेपाल देशः। नमो नमः।
कल्याण भवतु।
शुभमस्तु।
धन्यवाद।
त्यसो छैन। सिर्जन, यसलाई रिनेम गर्ने कसरी हो? यहाँ त यसलाई रिनेम गर्ने कसरी हो?
नेचुरल ब्लक्स।
कस्तो खालको अरे? कसरी चेन्ज गर्ने भनेर?
यो वाला कम्पनी छैन, जी सक्नु एम सक्नु छैन। कस्तो खालको लिङ्क हेरे यसमा रिनेमै गर्न नमिल्दो रहेछ, मेरो त नाम देखाएर आएन। ल सब प्याक गर्न नानी, कम्प्युटर सटडाउन गर, पैसाहरू ब्यागमा हाल न।